केही जान्दैनौँ होइन, तर तपाईँहरू प्रत्येकमा तपाईँ हामी पढ्न जान्नेहरू छ नि, हामीसँग यो परमेश्वरको वचन छ नि, यो वचनलाई चाहिँ तपाईँ र मैले होइन सबै बुझ्नु पर्दैन, कमसेकम मोटामोटी केही वचन तपाईँ र मैले बुझ्नुपर्छ। यो हामीले बुझेनौँ भने यसले पनि तपाईँ मलाई काम दिँदैन है। हामीले यो वचनबाट तपाईँहरू अलिकति बाहिर गयौँ भने हामीले एकदमै याद गरौँ तपाईँहरू मैले होइन, एक कुरा सम्झाउने कुरामा। अनि अर्को कुरा, एकजना व्यक्ति आफ्नै शिरमा हिँडिरहेको छ नि, तपाईँले होस् होस् भन्यो भने त्यसको पनि तपाईँले लेखा लिनुपर्छ, याद गर्नुहोस् न, लेखा दिनुपर्छ। गल्तीमा हिँडिरहेको छ। एकजना हामीलाई तालिममा के सिकाउनुहुन्थ्यो भने, जो साथीले माया गर्छ नि उसले दोष देखाइदिन्छ, दोष नदेखाउने साथीले माया गरेको नभन्ठाउनुहोस् रे होइन, बिग्रियो होस् नि त भन्ने खालको त्यो कुराले माया होइन रे, याद गर्नुहोस् है। जो साथीले माया गर्छ नि दोष देखाइदिन्छ, याद गर्नुहोस्। म तपाईँलाई प्रेम गर्छु, म तपाईँहरू सबैजना तपाईँ एकै ठाउँ भएको बेला मनपर्छ। त्यस कारणले मैले तपाईँहरूले जे त्रुटि गर्नुभएको छ नि, परमेश्वरको वचनबाट तपाईँले जे गर्नुहुन्छ नि त्यो भएन मिलेन भने तपाईँलाई भन्नै पर्छ। किन म तपाईँलाई माया गर्छु, म तपाईँलाई प्रेम गर्छु होइन, म तपाईँको आत्मालाई प्रेम गर्छु, म तपाईँको आत्माको संरक्षण भएको मलाई मनपर्छ है। त्यस कारणले तपाईँ र मैले हामीले जुन खालको होइन जीवन ठिकै छ ठिकै छ भन्ने बित्तिकै कहाँ बिग्रेर कहाँ पुगिसकेको हुन्छ होइन, त्यो गऱ्यो भने हामीले पछि आँखाले नदेखेको कानले नसुनेको देख्न नपाइएला, भेट्न नपाइएला होइन। त्यस कारणले तपाईँ र मैले जहिले पनि हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले सरप्राइज पाउने कुरामा जीवन पनि तपाईँको सरप्राइज हुने सम्भावना छ एक दिन। हेर्नुहोस् त, सोच्दै नसोचेको बेलामा तपाईँ र म येशूको नजिक जान पाउँदाखेरि कस्तो मजा आउला हेर्नुहोस् त। प्रभु मैले त सोचेको थिइनँ भन्न पाइएन त्यहाँ सब होइन, सरप्राइज हेर्नुहोस् त। तपाईँ र मैले हाम्रो भित्री जीवन देखेका छैनौँ, एक दिन हामी होइन भित्री जीवन त्यो येशूसँग बसेको देख्न पाइन्छ, त्यो सरप्राइज तपाईँको मेरो जीवनमा होइन। त्यस कारणले तपाईँ र मैले जहिले पनि बुझ्नुपर्ने कुराहरू चाहिँ हामीले यदि वचनदेखि हामी काहीँ कतै बाहिर गएको छौँ भने तपाईँहरूले आफैले सकेसम्म हामी बुझौँ होइन। बिचरा हामी पढ्न नजान्नेहरूले जति बुझ्नुहुन्छ नि, हामी पढ्न जाने ढुक्क छौँ है। हामी त्यो तालिममा जाँदाखेरि पनि पढ्न नजाने यस्तो होइन बडा होइन ध्यान दिएर सुन्यो भने हामी सरसर लेख्ने होइन, टकटक लगाएर त्यो पद टकटक राखिदिने सिद्धि भयो होइन भने जस्तो। म त के भन्छु भने उहाँ पढ्न नजाने जति मनमा राख्नु, जति उहाँले डराउनुहुन्थ्यो नि परमेश्वरले, हामी डराउनुहुँदैन होइन, अब टिपिहालेछ भइगयो नि भन्ने खालको हुन्छ नि। त्यस कारणले तपाईँ र मैले एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ हामीले परमेश्वरमाथि कतिको उहाँलाई प्रेम गर्छौँ भन्ने विषयमा चाहिँ उहाँले तपाईँ र उहाँको वचनलाई तपाईँ र मैले कतिको होइन आदर गर्छौँ, त्यो कुरा हो उहाँलाई प्रेम गर्ने मान्छे होइन। त्यसपछि हामीले परमेश्वरलाई कतिको प्रेम गर्छौँ भन्ने विषयमा चाहिँ तपाईँ र म कतिको प्रभुलाई धन्यवाद दिन्छौँ, घोडा टेकेर होइन, त्यो कुरामा भर पर्छ, याद गर्नुहोस् है। त्यस कारणले तपाईँ र मैले यी अचम्म र उद्वेगका काम कुराहरू देख्नको लागि होइन तपाईँ मैले एउटा कुरा चाहिँ तपाईँ मैले जहिले पनि बिर्सिनु हुने कुरा चाहिँ उहाँको आज्ञा पालन गर्ने कुरा, उहाँसँग प्रार्थना गर्ने कुरा होइन, अनि हामी सङ्गति जाने कुरा, त्यसपछि अर्को एकले अर्कोलाई उत्साह दिने कुरा, एकले अर्कोलाई भेट गर्ने कुरामा हामी जहिले पनि पछाडि नपरौँ है। म तपाईँलाई के भन्न चाहन्छु भने जो कमजोर छ त्यसको लागि तपाईँलाई मैले बेसरी होइन हामीले उसको भार उठाउने काम पनि गर्नुपर्छ। यो कुराले पनि तपाईँको मेरो जीवनमा ठुलो आशिष र त्यसपछि परमेश्वरले तपाईँ मलाई जे कुरा होइन सरप्राइज दिनुहुन्छ नि, जब तपाईँ र मैले एकले अर्कोलाई गर्ने आदर, एकले अर्कोलाई गर्ने होइन सम्मानले पनि हाम्रो जीवनमा सरप्राइज आउन सक्छ है। त्यसपछि जब तपाईँ एकले अर्कोलाई तपाईँ मैले जब कमजोर मान्छेलाई चाहिँ जब तपाईँ मैले कमजोरलाई तपाईँ मैले सहायता गर्छौँ नि, त्यो पनि सरप्राइज हुनेवाला छ, याद गर्नुहोस् है। तपाईँ र मैले जो कमजोर छ हाम्रो बिचमा उसलाई हामी जब होइन उठाउने काम गर्छौँ भने त्यो पनि हाम्रो जीवनमा सरप्राइज हुन सक्छ। किनभने एकजना भाइले के भन्नुहुन्थ्यो दाइ हामीले अर्काको बिरुवामा पानी हाल्यौँ भने हाम्रो बिरुवामा पानी त प्रभुले हाल्नुहुन्छ नि भन्थ्यो। सही हो, याद गर्नुहोस् है। तपाईँले कोही कमजोरलाई तपाईँ सहायता गर्नुहुन्छ भने तपाईँको सहायता गर्न स्वयं परमेश्वर हुनुहुन्छ, याद गर्नुहोस्, ढुक्क हुनुहोस् होइन। अनि यदि तपाईँ र मैले जब परमेश्वरको आज्ञालाई पालन गर्छौँ भने, उहाँको वचनअनुसार हिँड्छौँ भने हामी ढुक्क हुनुहोस्, तपाईँले आँखाले नदेखेको, कानले नसुनेको काम प्रभुले गर्ने हुन्छ। म तपाईँलाई अब अर्को खण्ड अलिकति यो यशैयाको पुस्तक अलिकति हेरौँ त। यशैयाको पुस्तक तपाईँले पल्टाउनुहोस् त। यो पुरानो नियमको यशैया भन्ने अगमवक्ताले यहाँ भनिरहेको छ, उहाँको बाटो हेर्नेहरूका निम्ति छ नि काम गर्नुहुने तपाईँ बाहेक अरू कोही छैन है। को परमेश्वर छ होइन भनी कसैले प्राचीन कालदेखि नै होइन कहिल्यै पनि सुनेको पनि छैन, न त कानले सुनेको छ न त आँखाले देखेको छ। त्यस्तो काम गर्ने परमेश्वर हुन्छ है। त्यसपछि अर्को तपाईँले यो त्यही पहिलो कोरिन्थी 14 हेर्नुभयो भने जो मानिस आत्मिक छैन नि त्यसले परमेश्वरको आत्माका कुराहरू ग्रहण गर्नै सक्दैन, किनकि ती कुराहरू त्यसको निम्ति चाहिँ मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र बुझ्न सकिन्छ। जो आत्मिक छैन नि त्यो मानिसले आत्मा कुरा बुझ्न सक्दैन। जो प्रार्थनामा छैन, अब विश्वासै छैन, प्रार्थना गर्ने बानी नै छैन, कहाँबाट आत्मिक कुरा बुझ्ने हेर्नुहोस् त, कहाँबाट त्यो आश्चर्य कुराको त्यो कल्पना गर्ने हेर्नुहोस् त। प्रार्थना गर्ने बानी छैन। याद गर्नुहोस् है, तपाईँले एकचोटि पनि परमेश्वरलाई होइन 2 मिनट 4 मिनट दिनमा तपाईँ धन्यवाद दिन सक्नुहुन्न, के आशा दियो भन्नुहोस् त होइन? त्यो कहाँको होइन, त्यो अब अचम्मै हुन्छ नि, हेर्नुहोस्, याद गर्नुहोस् है। त्यस कारणले कस्तो राम्रो भनेको छ 2:14 हेर्नुहोस् त, जो आत्मिक छैन उसले त्यो आत्मिक कुरा बुझ्नै सक्दैन होइन। त्यस कारणले जो तपाईँहरूमा आत्मिक छौँ नि, आत्मिक भनेको कसलाई भन्छ नि प्रार्थना गर्नुपर्छ भन्ने चेत खोलेकोलाई आत्मिक भन्छ, याद गर्नुहोस् है। आत्मिक भनेको कसलाई भन्छ नि परमेश्वरको डर मान्नुपर्छ भन्ने आत्मिक भनिन्छ। आत्मिक कसलाई भनिन्छ भन्दाखेरि परमेश्वरसँग प्रार्थना गर्नुपर्छ भन्ने आत्मिक भनिन्छ, याद गर्नुहोस् है। अनि कसलाई भन्छ परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भन्ने आत्मिक भनिन्छ, याद गर्नुहोस् है। आत्मिक भन्ने बित्तिकै भयङ्कर अर्कै खालको होइन, याद गर्नुहोस्। त्यस कारणले प्रार्थना गर्नुपर्छ भन्नेहरू, परमेश्वरको डर मान्नुपर्छ भन्नेहरू होइन, त्यसपछि यिनीहरूको जीवनमा परमेश्वरले राखिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद दिनेहरू जहिले पनि उहाँले भन्नुभएको छ, मलाई प्रेम गर्नेहरूको निम्ति मैले त्यो साँचिदिएको छु भनेर याद गर्नुहोस् है। अनि उहाँले प्रेम गर्नेहरूको लागि उहाँले त्यो कुरा साँचेर राखिदिनु भएको छ। उहाँले नै तपाईँ मलाई प्रेम गरेर पुग्दैन, तपाईँ र मैले पनि उहाँलाई प्रेम गरेपछि हाम्रो लागि उहाँले जे कुरा साँच्नु भएको छ त्यो कुरा सोच्दै नसोचेको बेलामा प्रभुले हामीलाई दिनुहुन्छ। यो ढुक्क हुनुहोस् है। त्यस कारणले तपाईँ र मैले अहिले जे जति हामीले सुन्यौँ, जे जे गऱ्यौँ, यो सबै कुरामा हामी प्रभुलाई हामी धन्यवाद दिउँ। र हाम्रो बिचमा तपाईँहरू जतिजना होइन नयाँहरू हुनुहुन्छ, यसको लागि पनि तपाईँलाई म जे होस् धन्यवाद दिन्छु। तपाईँहरू आज मात्रै आउनुभएका हाम्रा मित्रहरू होइन, उहाँहरूलाई पनि म धन्यवाद दिन्छु। त्यसपछि हाम्रो एकजना हाम्रो लक्ष्मी नानी हाम्रो बिचमा एक दुई हप्ता त्यो आयो, त्यसपछि नानीले भन्दै थियो होइन, म ग्रहण गर्छु हजुरबा भन्दै थियो। त्यसपछि मलाई नातिले पनि, त्यो नाति नै बुहारी पर्छ, नातिले पनि भोइस मेलमा के गरिरहेको छ भने, ल हजुरबा यहाँ चाहिँ मेरो भन्नु केही छैन होइन, तपाईँले प्रार्थना गर्ने, सङ्गति गर्ने सब गरेपछि तपाईँलाई म केही यताउति भन्नेवाला छैन होइन, म पनि सहमत नै छु भनेर एकदमै त्यो बाबुले बिहान मलाई त्यो भोइसमेल होइन नानीकै मोबाइलबाट गरिरहेको रहेछ। त्यस कारणले हामी नानीलाई आज ग्रहण गराउँछौँ। त्यसपछि यो नानी पनि फेरि होइन अब नेपाल छोड्ने जस्तो कुरा छ केही दिनमा होइन, उसको लागि पनि प्रार्थना गरिदिउँ। त्यसपछि अनि दुईवटा त्यो बाबुहरू छन्, त्यो बाबुहरूलाई प्रार्थना गरौँ। त्यो बाबुलाई हामी होइन, हामीले तपाईँ हामीले बाबुहरूलाई यसो सिकाउने कुराहरू भयो होइन, ती कुराहरू हामीलाई बाबुले गल्ती गऱ्यो भने गाली गर्ने कुरा भयो, सिकाउने त्यो हामी सबैले त्यो चाहिँ होइन याद गर्नुपर्छ है। त्यस कारणले हामी आज हाम्रो लक्ष्मी नानीलाई हामी अगाडि बोलाउँछौँ र नानीले ग्रहण गरेपछि त्यसपछि हामी अनि हामी अन्तिम प्रार्थना गर्छौँ है। आउनुहोस्, हामी यस समय यो नानीलाई हामी यो ग्रहण गर्ने कुरामा हामी सबैजना भएर प्रार्थना गरिदिउँ। त्यसपछि अनि बाबुहरूले पनि चाह्यो भने आउँदा हुन्छ है, बाबु नानी र बाबुहरू आउँदा हुन्छ है, छोराहरू पनि आउँदा राम्रै हुन्छ। चाहे।